सबैजना नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ। केही समय यता स्वास्थ्यको कारणले गर्दाखेरि हामीले रेगुलर भिडियोहरू बनाउन पाएका थिएनौँ। त्यसपछि निकै नै कमेन्टहरू आएका थिए, रिप्लाई पनि हामीले दिन सकेनौँ। आजको यस भिडियोमा हामी ती स्टकहरूले कस्तो पर्फर्मेन्स गरिरहेको छ त्यसको रिप्लाई दिने प्रयासहरू आज गर्नेछौँ। र हजुरले पनि तल कमेन्ट बक्समा स्टकहरूको अवश्य पनि कमेन्ट गर्नुहोला, त्यसको पनि हामी रिप्लाई दिने प्रयासहरू गर्नेछौँ। अब सकभर निरन्तर हामी हजुरको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछौँ र स्वागत गरौँ। पहिलो कमेन्ट रहेको छ अप्पर हेवा एनालाइसिस प्लिज भनिराख्नु भएको छ। अप्पर हेवालाई हेर्दाखेरि अप्पर हेवा खोलाको बारेमा चर्चा गर्दाखेरि एक लेभलको माथि नै सस्टेन गराएको छ है यो स्टकलाई, र त भोल्युम पनि आइराखेको छ राम्रो किसिमको। अब लगभग यो एरियादेखि आएको कमेन्ट हो, अहिले पनि त्यही रेन्जमा के छ भन्दाखेरि खेलिराखेको छ। र बजार एक लेभलको निकै नै प्यानिक क्रिएसन भइसक्दा पनि यो स्टक के भएको छ, यो सपोर्ट जोनभन्दा आफ्नो यहाँ हेर त यो एरियाको सपोर्ट जोनभन्दा तल गएको छैन भन्दाखेरि यो एक लेभलको हामीले के गर्नु पर्यो, यसमा पोजिटिभ हुनु पर्यो है। केही लगभग हजारदेखि घटेको, त्यति घटेको छैन भन्नुपर्छ, लगभग 900को रेन्जमा छ भनेदेखि धेरै मात्रामा घटेको छैन। अहिले सपोर्ट जोनबाट पुल ब्याक गरेको छ। अब यसको फ्लोट सिटबाट हेरौँ त यसमा म्याचिङ छ अथवा के छ भन्दाखेरि लगभग 49ले 12,000 किताहरू उठाएको रहेछ, 26ले 19,000 किता सेल गरेको छ भन्दाखेरि मेजर ब्रोकर होल्डिङमा कसको छ एकचोटि त्यो हेरौँ, 26को अथवा 49को है। कसैको पनि नरहेछ, 88को छ है। यसमा युजली रूपमा 88ले के गरिरहेको छ, 55,000 किताहरू होल्ड गरेर राखेको छ। यसलाई विकलीबाट हेर्छौँ भनेदेखि विकलीबाट कति कलेक्सन गरिराखेको छ त्यो पनि हेर्नु पर्यो। 88 नम्बरले 88को नै छ है, युजली रूपमा 88 नम्बरले यसलाई के गरिराखेको छ, होल्ड गरिराखेको छ। र यसको किता सङ्ख्या पनि के भन्दाखेरि थोरै किता छ है, बढी किता छैन। अप्पर हेवा राम्रो किसिमले 14 लाख किता रहेको यो स्टक एक लेभल यो एरिया है बेच्नको लागि 948सम्म हजुरले कुर्न सक्नुहुन्छ भोलि, अथवा इन्टरडेमा के हुनसक्छ भन्दा माथि गएर त्यसपछि तल खसे पनि एक लेभलमा हजुरले सेलिङ अपर्च्युनिटीहरू 950को रेन्जहरूसम्म अहिलेको टार्गेट है, यो लेभलसम्मको टार्गेटहरू लिन सकिन्छ है। र त्यसै गरेर अर्को कमेन्टतर्फ जाउँ हामी। के आएको छ भन्दा सिन्धुले डुबाउँछ कि के छ भनिराख्नु भएको छ। सिन्धु हेरौँ त, यस्तो स्टकहरूमा मैले बाईको लागि कसैलाई पनि रिकमेन्ड गर्ने होइन। बजारमा आएको माहौलहरूलाई हेर्दाखेरि यसमा मैले देखिराखेकै छु भनेदेखि यहाँ हेरौँ त यो लेभलको सपोर्टमा अहिले ट्याक्कै बजार आएको छ। योभन्दा अघि पनि मल्टिपल टाइम यो एरियामा नै ठोकिँदै के भइरहेको थियो, यो तल फल भइरहेको थियो भन्दाखेरि अब बजारले वृद्धि भएर लगभग 1200को रेन्जसम्म एक्जिटको लागि है एक लेभलको प्रोफिटहरू हजुरलाई छ भनेदेखि अब माथि नै बाई गर्नुभएको छ भनेदेखि हजुरले हामीले केही पनि भन्न सकेनौँ। अब बजार बढ्दाखेरि जान सक्छ, तर यो मेरो विचारमा एकचोटि हेरौँ त कसले बाई सेल गरेको छ यो हेर्नु होला। 72ले 29,000 बाई गरेको छ, 72ले नै सेल गरिरहेको छ है। हेरौँ अब यस्तोमा नफस्नु नै मैले सजेसन गरेँ। अब कति किता छ 72सँग त्यो हेर्नु पर्यो। त्यसपछि 72सँग लगभग छैन है, यसको सेलिङ देखाइरहेको छ यसमा। र प्रो भर्जनमा गएर एकचोटि हेरौँ यसको बारेमा क्लियर कुराहरू नबुझिकन बजारमा छिर्ने होइन। अब खेलाडीले 72 28ले खेलाइराखेको छ सायद। र ब्रोकर होल्डिङलाई हेर्दाखेरि यहाँ प्रपर रूपमा हामीले के गर्नु पर्यो, सिन्धुलाई विकास ब्याङ्क निकै नै माथि छ है। अब कुन लेभलमा बाई छ त्यो पनि मेन्सन गरेको भए हुन्थ्यो। र 57को 50,000 किता छ भनेदेखि 28ले सेल गरिराखेको छ। त्यसै गरेर 72को ह्युज सेलिङ छ है। हेरौँ त 1 लाख किता थियो, अब त्योसँग छैन भनेदेखि त्यसले आफ्नो मेरो विचारमा डिस्ट्रिब्युसन लागिराखेको छ, किताहरू सिद्धाइसके जस्तो छ 72ले। त्यसको लागि एकदमै चनाको भएर हजुरले के गर्नु पर्यो भनेदेखि सिन्धुलाई आफ्नो लगभग आफ्नो प्राइज आइराखेको छ भनेदेखि एक्जिटको लागि हेर्न सकिन्छ है। मेरो विचारले पर्सनल मेरो ओपिनियनको कुरा गर्ने हो भनेदेखि त्यस्तो किसिमको सिनेरियो मैले देखिरहेको छु है। र अर्को स्टकको बारेमा हेरौँ। अर्को कमेन्ट रहेको छ जुन नमस्ते सर, अब मार्केट बढ्नै पर्छ, धेरै प्यानिक बनायो भनिराख्नु भएको छ। त्यही हामीले पनि कुरा गरिराखेका थियौँ तर बढ्न सकेन है। यो केही पहिलाको कमेन्ट हो, त्यो जस्ताको त्यस्तै मार्केट अझै पनि छ। नमस्ते गुरु, तपाईँ जतिको राम्रो एनालाइसिस कसैले पनि गर्दैन गुरु, बिचबिचमा हेर्दैन भनिराख्नु भएको छ। ओके है, धन्यवाद हजुरलाई पनि। एसपिसीको टार्गेट कति होला एनालाइसिस गरिदिनु भनिराख्नु भएको छ। एसपिसी चामलिङ पावर कम्पनी, मैले एनालाइसिस गर्नुभन्दा पनि यो बजारमा हामीले गरेको रियाक्सन हो है। बजारमा हामी सबैले बाई सेल के गरेका छौँ त्यसको रियाक्सनलाई हामीले के गर्ने भन्दाखेरि यहाँ बताउने काम हो। लगभग अब यसको सपोर्ट जोन भनेको यो एरिया नै देखाइराखेको छ ट्याक्कै 533। अब घटेर 500सम्म आयो भनेदेखि त एकदमै बाईमा के हुन्छ भन्दाखेरि राम्रो किसिमको बाई हुने देखिरहेको छ। स्टक नराम्रो होइन, मल्टिपल टाइम यो एरियादेखि फर्किएको स्टक हो। र इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भनेदेखि 500को एरिफेरीमा है, इन्ट्राडेमा पनि कति पुगेको थियो हिजो भन्दाखेरि 533सम्म पुग्यो भनेदेखि एक लेभलको गिरावट हुन्छ भनेदेखि लगभग 500को एरिफेरीमा बाई गर्ने। र यसको टार्गेट विकलीबाट हेरौँ है कहाँसम्म जान सक्छ भन्दाखेरि अझै पनि हजुरले बाई गर्नुभएको छैन भनेदेखि राम्रो किसिमको स्टक हो, हेभी फल आएको छ लगभग 1 3 6 कति हप्ता 5 6 हप्ता ल 4 2 6 हप्ता के भएको छ, ठुलो फल आएको छ भन्दा यस्तो कहिले पनि देखिँदैन, एउटा राइजअप कहिले पनि देखिँदैन। हेरौँ त 1-2 हप्ता घट्यो एउटा राइजअप, फेरि 2 हप्ता घट्यो फेरि राइज, फेरि 3 हप्ता घट्यो राइजअप देखाएको थियो भन्दा त्यस अहिले के भइरहेको कन्टिन्युस रूपमा फल भइरहेको, राइज त हामीले देखि नै राखेका छैनौँ है। यो हप्ता केही बढ्ने प्रयास गरेको थियो तर सकेन भनेदेखि यस्तो किसिमको फल भएको छ। र बाइकको लागि यो एरिया नै अहिलेको लागि उपयुक्त देखिएको छ, राम्रो स्टक छ, हजुरले पनि हेर्न सक्नुहुन्छ है। अर्को कमेन्ट हेरौँ। नमस्कार गुरु, तपाईँको यो भइसकेको छ। एसपिसीको टार्गेटहरू हामीले गऱ्यौँ, त्यसै गरेर अन्य कमेन्टहरू हेरौँ। प्रभु ब्याङ्क भनिराख्नु भएको छ, प्रभु ब्याङ्कको बारेमा हेरौँ त। प्रभु ब्याङ्क प्रभु राम्रो छ है। अहिलेको सिनेरियोमा के गर्छ भन्दाखेरि प्रभुले एक लेभलमा 210सम्म यसको पुरानो के हो भनेदेखि यो सपोर्ट जोन हो, त्यही एरियामा पुगिसकेको छ। अब यो एरियादेखि पनि फल भयो भनेदेखि 210देखि पनि फल हुन्छ भनेदेखि त्यसपछि केही गिरावट हुनसक्छ। 208देखि 10 यसको सपोर्ट जोन हो र यहाँदेखि फर्क्यो भनेदेखि फर्क्यो, नत्र हिजो त के गरेको छ भने पुरै बियरिस किसिमको क्यान्डल बनेको कारणले गर्दाखेरि लगभग 200को एरिफेरीसम्म पनि आउन सक्छ कि जस्तो लागिरहेको छ। भोल्युम पनि परिरहेको छ, लगभग 5 लाख किताहरू सेल भयो, के भएको छ, बाई भएको छ भन्दाखेरि अहिलेको लागि वेट एन्ड सी। अब बजार घटिराखेको छ भन्दाखेरि यो पनि अवश्य घट्ने हो। लगभग 206देखि 5देखि 8को बिचमा केही इन्ट्रीको लागि हेर्न सकिन्छ फोर लङ पोजिसन है। अर्को कमेन्ट हेरौँ। नमस्कार गुरु, धन्यवाद भन्नुभएको छ, एकदमै धन्यवाद उहाँलाई पनि। एसपिसीको टार्गेट कति हो एनालाइसिस गर्दैन भन्ने छ, यो पनि हामीले गरिसक्यौँ है, तल हेर्नु होला। सर एनएफएस चाहिँ कस्तो होला, 800को डब्लुएसएस छ, होल्ड कि सेल, पुरै घाटामा छ भनिराख्नु भएको छ। यस्तो स्टकहरूलाई लामो समय होल्ड गर्ने होइन है, कुनै पनि यस्तो नन फन्डामेन्टल रूपमा राम्रो नभएको स्टकहरूमा मैले त कतिमा भनेको भन्दाखेरि यो रिटेस्ट गरेर यो घटेर आएको थियो, यो एरियामा मैले सेल भनेको, किन भन्दाखेरि यो एरिया तोड्नै सकेन मल्टिपल टाइम, यसले के गर्यो 2 हप्ता जति एउटै एरियामा बितायो, त्यसपछि यसले के गर्यो फल गरेको थियो भन्दाखेरि यो लेभलदेखि मैले सेलिङ, हजुरले सेल गर्नुहोस् मजाले, के गर्न सकिन्छ पछि वेट गरेर यसमा पछि इन्ट्री गर्न 500तिर यसमा के गर्न सकिन्छ, सपोर्ट यसको कहाँ छ भन्दा 570को सपोर्ट छ, त्यो एरियामा हामीले हेर्न सक्छौँ भनेर मैले पहिलेदेखि नै चर्चा गरेँ। अब ह्युजली रूपमा फल भएको छ, यसलाई हेर्ने हो भनेदेखि यसको सपोर्टको कुरा हामीले गरिराखेका थियौँ लगभग 570, यो लेभल 570देखि ल 600सम्मको यसको बलियो सपोर्ट छ भनेदेखि त्यो एरियासम्म वेट गर्न सकिन्छ है। फोर मेरो सजेसनको लागि हो भनेदेखि हजुरले बेच्नु भएको छ अथवा के गर्नु भएको छ त्यो मलाई थाहा छैन। लगभग कति 6-7 दिन पहिलेको कमेन्ट छ है यो। र त्यसै गरेर 800को डब्लुएसएस छ भनेदेखि एकचोटि एभरेजिङ गरेर बढ्छ भनेदेखि अहिलेलाई होइन, वेट गर्नु होला। सानिमाको बढ्दैन भनिराख्नु भएको छ। ब्याङ्कहरू कहाँ बढ्छ है, यति चाँडै ब्याङ्कहरू बढ्दैन। राम्रो फन्डामेन्टल रूपमा राम्रो स्टक हो, त्यति घटेको पनि छैन। लगभग विकलीबाट हेर्ने भने त एक लेभल बढेको, त्यति नघटेको मान्छु है म, किन भन्दाखेरि यो लेभलसम्म पुगेको स्टक हो नि त, कम्तीमा पनि 280सम्म पुगेर त्यसपछि पुल ब्याक लिएको यसको स्टक हो। अब घटिराखेको छ भन्दाखेरि अब बाइङको लागि फेरि 290सम्म कुर्नुपर्ने देखियो है। ब्याङ्कहरू घट्छ भनेदेखि अहिले यो घटिराखेको छैन, त्यति ह्युजली घटेको छैन। 290मा केही माथि फस्नु भएको छ भने एभरेजिङको लागि हेर्न सकिन्छ है। लेभलमा घट्छ भनेदेखि मार्केट त्यो लेभलसम्म प्राइस पुग्न सक्छ है। त एकचोटि राम्रो र्यालीहरू ब्याङ्किङले दिइराखेको थियो, कतिदेखि 290देखि राम्रो र्यालीहरू 40 अङ्कको इम्प्रुभमेन्ट बजारमा हामीले देखेका थियौँ, तर सकिएन है। अर्को कमेन्ट हेरौँ, सानिमाको बारेमा भयो, बढ्दैन भन्नुभएको छ, केही वेट गर्नुपर्छ, बढिहाल्छ है सबै स्टकहरू। हावा भनिराख्नु भएको छ, ओके, धन्यवाद भनिराख्नु भएको छ, एकदमै धन्यवाद। त्यसै गरेर सर आउँदो हप्ता कुन सेक्टर बाईको लागि गर्दा ठिक होला भनिराख्नु भएको छ। अब यो हप्ताको लागि हजुरले सोधिराख्नु भएको छ, अहिले वेट एन्ड सी नै छ है, कुनै पनि छैन। एनआरआई चाहिँ केही घटेको अवस्थामा अहिले सबै केही घट्छ भनेदेखि तल आयो भनेदेखि ओके, नत्र भोलि 2660देखि बढ्छ भनेदेखि त्यसपछि हेरौँला है। सर नाडेब, एसिएल, बिसिएल, बिएसएल, बिसिएल, त्यसै गरेर एमपिएफएल न्यू बाइङको लागि कस्तो छ भनेर राखेर सोध्नु भएको रहेछ, एकचोटि त्यो पनि हेरौँ है। नाडेब, एसिएल, बिएसएल, नाडेब घटिराखेको छ अहिले, वेट गर्ने है, एग्रेसिभ मुभहरू लिने होइन। यो एरियामा हजुरले सोध्नु भएको थियो, फलहरू लगातार कन्टिन्युस छ, आफ्नो लोवर लो यसमा फर्मेसन भइसक्यो भन्दाखेरि एक लेभलको यो एरिया है, अब कुर्नु पर्यो 800सम्म, 820देखि 800सम्म कुर्नु परेको छ। अर्को हेरौँ एसिएल बिएसएलको बारेमा हेरौँ। एसिएल बिएसएल आरम्भ चौतारीको बारेमा हेर्दाखेरि यो पनि लगभग अहिले जुन पनि माइक्रो फाइनेन्सहरू हजुरले बाई गर्दा केही वेट गरेर यो थर्ड क्वार्टरको रिपोर्टहरू हेरेर त्यसपछि हामीले डिसिजनहरू गर्ने निकै नै चर्चाहरू छ। अब बजारमा त्यो नभए पनि के छ भन्दाखेरि यो लेभलको अन्तिम अन्तिम हप्तातिर हामीले के गर्ने, यो महिनाको अन्तिम हप्तातिर इन्ट्रीको लागि हेर्न सकिन्छ। बजारमा सबै एक के हुनु पर्यो, लगभग चैत 15 गतेलाई कुरेर त्यसपछि हामीले इन्ट्री गर्न उपयुक्त कुनै पनि स्टकमा है मेरो तर्फबाट। एमपिएफएलको बारेमा सोध्नु भएको छ, मल्टिपर्पज फाइनेन्स हो। एमपी मल्टिपर्पजलाई हेर्ने भने राम्रो स्टक है, एकदमै राम्रो छ, डराउनु परेन। र कम्तीमा अब घटेर सबै स्टक घट्दैछ भनेदेखि एक लेभल यो एरियासम्म आउन सक्छ, 590देखि 600को रेन्जहरूसम्म बजार आउन सक्छ। यो रेन्जहरूसम्म हजुरले फेरि कुरेर टार्गेटहरू माथिको नै रहन्छ है। यसमा हेरौँ त यो एरियामा युजली ठाडो वृद्धिहरू देखेका थियौँ भन्दाखेरि अब त्यस्तो नदेखे भने कम्तीमा पनि अबको बढाइमा 700सम्म यसले टच गर्छ। 600, 570देखि 80को रेन्जहरूमा, 600को रेन्जहरूमा हामीले बाई गर्ने टार्गेटहरू 700सम्म हुनेछ। त्यसै गरेर नमस्कारको धन्यवाद भन्नुभएको छ उहाँलाई, निकै नै धन्यवाद। त्यसै गरेर सर नमस्ते भन्नुभएको छ, धन्यवाद, नमस्कार। आइएलआई, त्यसै गरेर एनआइसिएल बिएसएलको बारेमा एमएनबिबिएल टिआरएचको बाइजोन भनिराख्नु भएको छ। टिआरएचदेखि हेरौँ है। तारागाउँ रिसोर्ट के छ भन्दाखेरि one of the low cap है, कति छ, 7 लाख किता, कति छ यसको 8 लाख किता मात्रै छ भनेदेखि ह्युजली बढ्न सक्ने स्टक र हाम्रो वाच लिस्टमा पनि यो रहेको छ अहिलेको लागि है। कहिलेसम्म जुन दिन यसले के गर्छ भन्दाखेरि यो लेभलको ब्रेकआउट गरेर माथि सस्टेन गर्छ, हामीले के बाइका लागि हेर्न सक्छौँ, नत्र भनेदेखि 1000को लेभल वेट गर्नु पर्यो। 1000को लेभलसम्म यसले आउँछ भनेदेखि एक लेभल फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भनेदेखि 1000को रेन्जमा घटेर यो एरियासम्म आयो भनेदेखि हेर्न सक्छ। विकलीबाट पनि हेरौँ त यो ठाडो किसिमको गिरावटहरू लगातार कन्टिन्युस रूपमा जारी छ। अझै पनि यसले इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। लगभग 1100 भन्दा माथि बस्छ भनेदेखि इन्ट्रीको लागि, नत्र भनेदेखि 1000को रेन्ज, 1025 1000को रेन्जमा इन्ट्रीको लागि हेर्न सकिन्छ है। त्यसै गरेर आइएलआई हेर्ने भनेदेखि आइएमई लाइफ इन्सुरेन्स, आइएमई अहिले विकलीबाट हेर्दाखेरि सपोर्टिभ जोनमा छ। हेरौँ त लामो टाइम फ्रेममा हेर्ने भनेदेखि पनि घट्यो भनेदेखि यो एरिया है 466सम्म जान सक्छ।
त्योभन्दा पनि बढी घटिदियो भनेदेखि लगभग 450 भनेको best buying zone for long term र सर्ट टर्मको लागि पनि अब बजार मार्केट हुतुतु बढिदियो भनेदेखि त 523 70-60 अङ्क केही छोटो समयमा इन्क्रिजहरू हुन सक्छ देखिएको छ। एनआइसिएल बिएसएलको बारेमा हेरौँ। एनआइसी एसियाको के छ भन्दाखेरि एनआइसी एसियाको ह्युज फल छ है यसमा त। अब हेरौँ त विकलीबाट हेर्ने भने त कहाँ हो कहाँ 1800 1900 2000सम्म पुगेको स्टक, कुन लेभल 2000 पुगेको, ट्याक्कै 2000देखि पुगेको स्टक अहिले ह्युज फल देख्यौँ हामीले यसमा। टाइम फ्रेममा हेर्ने भनेदेखि कि त हामीले 752 कटेपछि बाई गर्नु पर्यो, नत्र भनेदेखि हामीले सपोर्टिभ जोन भनेको 600को एरिफेरी है, 600को एरिफेरीमा बाई गर्न सकिन्छ। किता सङ्ख्या केही बढी छ। एमएनबिबिएल पनि ठिक छ है। एमएनबिबिएल 360तर्फ, एमएनबिबिएल 360तर्फ हेर्न सकिन्छ। यो लट एक लट यहाँ, त्यसपछि भनेको तल्लो रेन्ज भनेको यसको यो बुलभरिको अहिले लोयर प्राइजमा चलिरहेको छ। एकचोटि राइज अप यहाँसम्मको हामीले देख्न सक्छौँ है। फेरि यसमा पनि इन्भेस्टरको लागि पनि अहिले समय सही समय आइराखेको जस्तो देखिएको छ। वीर राहुलजीलाई पनि धन्यवाद। भिडियो क्लियर आएको छैन, प्रष्ट देखिएन भन्नुभएको छ। एचडी क्वालिटी गर्नुहोला, राम्रो देखिन्छ है। त्यसै गरेर सर जेएफएल के हुन्छ भनिराख्नु भएको छ। जेएफएल घट्छ भनेर त हामीले पहिलेदेखि भनिराखेको, के भइराखेको, जेएफएल एकदमै ह्युज घट्यो है यो एरियामा है। मैले भनेको त्यहाँ भने यो त हामीले पहिले नै घट्छ भनेर पहिले नै बताएका थियौँ। अहिले पनि के भयो, एक लेभलको गिरावटहरू कन्टिन्युस जारी छ। अब त्यति गिरावट जानकी फाइनेन्समा हामीले अपेक्षा गर्नु परेन। बढी घट्यो भनेदेखि यो लेभल 437सम्म आउँछ, त्यो भनेको बाइङ अपर्च्युनिटी देखिराखेको छु। सपोर्टिभ रेन्ज हेर्ने हो भनेदेखि लगभग यो एरिया अब सपोर्टको लागि त ठिकै छ। 437सम्म आयो भनेदेखि एक लेभलको बाइकको लागि हेर्नु होला है। भइसकेको छ। अन्य कमेन्टहरू पनि हेरौँ। युएमएचएल गरेर SADBL sell and buy target भनिराख्नु भएको छ। युएमएचएलको हेरौँ त, युएमएचएलको अहिले हायर आएको प्राइजमा रहेको छ। खेलाडीहरूबाट अपरेटेड स्टक हो र यसको टार्गेटको कुरा गर्ने भनेदेखि यो सर्ट टाइम फ्रेममा हेरौँ है। यस्तै किसिमको स्टक भनेको अब मेरो तर्फबाट सजेसनमा रहने स्टक high risk high gain हजुरले चाहनुहुन्छ भनेदेखि जिएचएल हुनसक्छ। यस्तै छ, किता सङ्ख्या पनि लगभग अब केही यसको कम छ, 1,20,000 छ, करोड 20 लाख छ भन्दाखेरि त्यसको जिएचएलको पनि कति छ। यसरी नै खेलाडी के गरिराखेका छन्, खेलाडीले माथि अत्याइराखेका छन् है। बोलिन्जर ब्यान्डदेखि पनि हेरौँ, हेरौँ त ठाडो वृद्धिहरू देखिराखेको छ भन्दाखेरि लेबर सपोर्टमा आयो, त्यसपछि राइज दिएको छ। त्यस्तै किसिमको जिएचएल पनि छ, यो पनि के भइरहेको छ एक किसिमको राइज, त्यसपछि केही फल भएर यो 281सम्म आयो, त्यसपछि पुलब्याकहरू दिन सक्छ। त्यस्तै किसिमको यो स्टक पनि देखिराखेको छ। टार्गेट भनेको यसको युएमएचएलको लगभग अब अल्टिमेट हाईहरू क्रिएट गरिराखेको छ, यसले पनि केही बढ्न सक्छ है। बढ्न चाहिँ यो एरियासम्मको टार्गेट अहिले ट्याक्कै 437सम्मको टार्गेट लिएर बस्न सक्यो है। अर्को हेरौँ एसएडिबिएलको हेर्दाखेरि एनर्जी लेभलको गिरावट है, राम्रो छ यो पनि स्टक। एक लेभलको गिरावट, एक लेभलको सपोर्टमा बजार छ है। जति घटे पनि त्यति घटिरहेको छैन। यहाँदेखि हेर्छौँ भने सपोर्ट छ। आज के ब्रेकडाउन भएको छ भन्दाखेरि अब बाई सेलिङको लागि भनेदेखि यो एरिया थियो, अब बाइङको लागि हेर्ने भनेदेखि 380तिर हेर्न सकिन्छ। सेलिङ टार्गेट लगभग मिट गरेर आएको है यो लेभलसम्म। अर्को हेरौँ बाइकको लागि पनि माथि। अब भोलि बुम बुम नै हो, पोजिटिभ भाइब दिने खालको भनिराख्नु भएको छ। खालको भिडियो बनाउन हो भोलि बढेको लिडसँगै वान विक बुल भनिराख्नु भएको छ। अब हामीले सत्य तथ्यमा भिडियो बनाउने सर, अब त्यस्तो बढ्छ भनेर कसरी भन्ने, जस्तो किसिमको माहौल छ त्यही अनुसारको भिडियो बनाएका थियौँ। अब घटेको त के गर्ने है, अघिको भिडियो अझै पनि घट्न सक्छ भनेर भिडियो बनाएका थियौँ।
धन्यवाद छ उहाँलाई, धन्यवाद। त्यसै गरेर तमोर रावा एसपिआइएल भनिराख्नु भएको छ। तमोर राम्रो छ है, फन्डामेन्टल रूपमा एकदमै बेस्ट स्टक रहेको छ तमोर। अब बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड भत्किएको छ भनेदेखि 500सम्म हेर्न सकिन्छ है। राम्रो स्टक छ, घटेर आइदियो 500सम्म भनेदेखि बाइङ अपर्च्युनिटी हुनसक्छ, राम्रो स्टक छ। हेर्नु त भोल्युम ह्युजली ड्राई भयो है एकदमै। अब किता बेच्ने नै कोही छैन भनेदेखि किसिमको भोल्युमहरू ड्राई अप भएको छ। यस्तै किसिमको यहाँ पनि हामीले देखेका थियौँ। र अब भनेको यहाँदेखि एउटा पुल ब्याकहरू दिन सक्छ है बजारले, यस्तो किसिमको पुल ब्याक हायर हाईको क्रिएटहरू हेर्नु त हायर हाईमा बजार चलिरहेको छ, higher high higher high higher high के छ बजार जाँदैछ भन्दाखेरि एक लेभलको यो सपोर्ट हो, 500सम्म आयो भनेदेखि इन्ट्रीको लागि, त्यसपछि लगभग अहिलेको लागि छोटो टाइम फ्रेममा पनि 550 त्यसपछि 600सम्मको टार्गेटहरू लिन सकिन्छ। राम्रो स्टक छ। रावाको भनिराख्नु भएको छ, रावा पनि राम्रो हो, एकचोटि बढेर गइसक्यो। डिसिजन टाइपको क्यान्डल 843सम्म आउँदाखेरि इन्ट्री, त्यसपछि टार्गेट भनेको 1000सम्मको टार्गेटहरू हिट गर्छ है यसले पनि, रावाले पनि। र अर्को के छ एसआइएल भनेर चार त प्रिमियम रहेछ है, आज हेरिराखेको छु। नाम त थाहा थियो, यस्तो ठिक छ। एक लेभलको टप लगायो, लो क्याप है, नाम पुरै यसको बारेमा थाहा छ, एकदमै लो क्याप, मिडियल लो क्याप रहेछ। 13 लाख रहेछ है यसको, 1 करोड 37 लाख किताबहरू रहेछ। यो के गर्यो भन्दाखेरि यो लेभलदेखि यहाँ आज ब्रेकडाउन भएको छ भन्दाखेरि अब तल्लो रेन्ज यो रेन्जहरूसम्म 827सम्म बाइक छ। र अहिलेको लागि मिडल ब्यान्ड पनि वेट गर्नु होला है। मिडल ब्यान्ड तोडेर तल जान्छ भनेदेखि फल हुनसक्छ 800को रेन्ज, होइन भनेदेखि यो एरियादेखि पुल ब्याक गरेर कम्तीमा टार्गेट 915को हामीले लिन सक्छौँ है। अर्को कमेन्टहरूतर्फ जाउँ। तमोरको एनालाइसिस गरिसक्यौँ। मेहनतको लागि धन्यवाद भन्नुभएको छ, दुर्गाजीलाई पनि धन्यवाद रहेको छ। नमस्कार सर, एचएचएल 600को टिपिसी 612को बाई छ, अब दुवैको एभरेज कतिमा गर्ने भनिराख्नु भएको छ, किन अघि सोध्नु भएको रहेछ। हिमालयन हाइड्रो पावर एचएचएलको कुरा गर्ने हो भनेदेखि कतिको बाई छ भन्नुभएको छ, बाई रहेछ। को बाई अहिलेसम्म पनि सेल गर्नुभएको छैन, ह्युज घाटा हो है। यसरी हजुरले स्टप लस राख्नु भएन भनेदेखि निकै नै घाटा हुनसक्छ। त्यसकारण एसएल लगाएर कहिले पनि कारोबार गर्दाखेरि कि त म 2% गुमाउँछु है, बढीमा ल 3% म गुमाउँछु र के हुन्छ मैले कमाएँ भनेदेखि कति कमाउने, 7% कमाउँछु एउटा स्टकमा। यस्तो किसिमको हजुरले के गर्नु पर्यो भन्दाखेरि आफ्नो पोलिसीमा अडिग हुनुहुन्छ भनेदेखि त्यो भनेको एकदमै ल 10% कमाउँछु भनेर पनि जानुहुन्छ भनेदेखि त्यो भनेको के हो, अब 600को बाई भन्दाखेरि त यो लेभलमा हजुरले बाई गर्नुभयो, स्टप लस लगभग 660तर्फ है, 70तर्फ पर्थ्यो भन्दाखेरि अब त युजली के भइसक्यो, घटिसक्यो है, लगभग 100 अङ्कको गिरावट भइसकेको छ भन्दाखेरि एभरेज गर्नु होला है। अब त्यो के भन्ने, टिपिसी 612को छ, एभरेजको लागि ठिकै छ है, अब गर्दा हुन्छ। टिपिसी हेरौँ, टिपिसीको कुरा गर्ने भनेदेखि 12को टिपिसी भनेदेखि एभरेज गर्ने नै टाइम आइसक्यो, एउटा पुलब्याकहरू दिन्छ है, भोलि घट्यो भनेदेखि एभरेज गर्नु होला। अब एभरेज सही टाइम आएको नै भनौँ है एभरेजको लागि, ठिक। स्टप लस पनि लाउनुपर्छ है। बोल्ने तरिका गुड छ भनिराख्नु भएको छ माधवज्यूलाई पनि नमस्कार, आज पनि बाई भएन भन्दै हुनुहुन्छ, एकदमै धन्यवाद। त्यसै गरेर एमएनबिबिएल को बारेमा भइसक्यो। आइएलआई हेरौँ त, आइएमए लाइफ इन्सुरेन्स पनि सायद हो कि 470 वेट गर्नु होला है, घटेपछि यो रेन्जमा टार्गेटहरू यसको लगभग 500सम्मको अहिलेको टार्गेटहरू लिन सकिन्छ है।
त्यसै गरेर सर एमएसएचएल बाई गरियो 940तिर, टिकट कति राख्नु? ठिक छ, स्टक राम्रो हो, बाइङ केही माथि पर्यो है। यो रेन्जहरूमा यसलाई के गराएको थियो, साइडवेज राखेको थियो खेलाडीले। अब के गर्दैछ भने डिस्ट्रिब्युट चलिरहेको मेरो विचारले है। हेरौँ त यति लामो समय यसले आफ्नो हायर हाई तोड्न सकेन भन्दाखेरि फल हुनु जरुरी थियो। अब यसमा टार्गेट भन्दा पनि स्टप लस तर्फ हजुरले हेर्ने, बढिहाल्यो भनेदेखि 890 990मा फालेर एक्जिटको लागि हेर्नु होला है। मेरो तर्फबाट त यही सुझाव रहन्छ, हजुरले आफ्नो के गर्नु होला भन्दाखेरि तरिकाले हेर्नु होला है। धन्यवाद। एसपिसीको एनालाइसिस गरिदिनु भनिराख्नु भएको छ। सामलिङ पावर कम्पनी है, एसपिसी युज घटिसकेको छ, प्रत्येक भिडियोमा चर्चा गरिराखेका छौँ। Don't catch the falling knife. र घटिराखेको अवस्थामा माथिबाट के हुँदैछ भन्दाखेरि एक किसिमको धुवाधार बारिस चलिरहेको छ। हामीले सुरक्षित घरभित्र बस्नु नै के हुन्छ, उपयुक्त हुन्छ। त्यसका लागि पैसालाई अहिले लगाउने नै, जुन दिन यो के हुन्छ साइडवेज बस्छ है, 2-3 दिन साइडवेज बस्यो जान्छ भनेदेखि यो साइडवेजमा क्याचअप गर्नु हामीले सक्नु पर्यो। र अबको लागि भनेको मैले 500 देखि 510, 13, 15, ल 15सम्म हेर्न सकिन्छ। 15 भन्दा पनि 500 देखि 520सम्म पनि राम्रै बाइङ हुने देखिरहेको छु है यसलाई पनि। त्यसै गरेर एचपिपिएलको भइसकेको छ। त्यसै गरेर सरको एनालाइसिस मैले आधारमा मैले किनेको स्टकबाट धेरै राम्रो भएको छ, अरूले पनि किन्दा घाटामा माथिल्लो पोइन्टमा पुगेको किनाएर सल्लाह सम्हाल्न नसकिने गरेर डुबाउँछ। सरको युट्युब च्यानलमा मेरो लागि सञ्जीवनी बनेको छ भन्दै हुनुहुन्छ, धन्यवाद छ है। त्यसै गरेर गुड एनालाइसिस भन्दै धन्यवाद, नमस्कार गुरु, धन्यवाद। राहुलजीले पनि धन्यवाद रहेको छ। त्यसै गरेर एसएलबिबिएलको के छ अवस्था भनिराख्नु भएको छ। एसएलबिबिएल हेरौँ त, एसएलबिबिएलको कुरा गर्ने भनेदेखि स्वरोजगार लघुवित्त, अहिले लघुवित्तहरूलाई वेट नै मैले भन्छु है। अब यसलाई एक लेभलमा उडायो, कसले उडायो हेरौँ त, यस्तो किसिमको युज सायद 58 नै हुनुपर्छ यस्तोमा मेरो विचारले है। 6 नम्बरसँग रहेछ है, 43,000 किता 62ले फालिराखेको रहेछ। 100 र 62को खेल चलिरहेको छ यसमा। अहिले फस्ने होइन है, वेट गर्ने हो यस्तो लघुवित्तहरूलाई बाईको लागि। यो एरिया 900को रेन्जमा बाईको लागि हेर्नु होला। अहिले हत्ता लिएर छुटिहाल्ने होइन है, अझै पनि करेक्सन भयो भनेदेखि त्यसपछि एकदमै मारमा परिन्छ है। त्यो कुराहरूलाई ध्यानमा दिएर बाईको लागि एसपिसी 625को बाई छ भनिराख्नु भएको छ। एसपिसीको मैले भनिसकेँ है, बाई छ, कति टार्गेट कति राख्ने भन्दै हुनुहुन्छ, यसरी डुबिन्छ है सर। माथि एसपिसी हेर्नु त, एसपिसी त्यसरी कसरी बाई, सपोर्ट पनि छैन, 25मा त सपोर्टै छैन नि त यहाँ त कुनै। बरु यो अवस्थामा किन्नु भयो भए ठिकै हो है, यो साइडवेजको अवस्थामा के छ यो अवस्थामा भएदेखि। तर त्योदेखि पनि के गरिदियो एक लेभलको फलहरू खेलाडीहरूले यहाँदेखि 700 पुर्याएको छ भनेदेखि त हेर्नु त यो एरियादेखि कति प्रोफिट निकालेर के गरेको छ, 50%को प्रोफिट छ भनेदेखि अब सकिँदैन है खेलाडीसँग। त्यसैले 500सम्म मैले भनिराखेको त्यो कारण तल्लो रेन्जमा आएपछि सबैले आँखा लगाउँछन्, त्यसलाई हेर्न सकिन्छ है। र अर्को टार्गेटभन्दा पनि अब यसलाई एभरेज गर्नु होला है। सरको सेयर सम्बन्धी विश्लेषण को लागि धन्यवाद भनिराख्नु भएको छ, हजुरलाई पनि धन्यवाद रहेको छ। त्यसै गरेर नाइस इन्फो सर भन्दै हुनुहुन्छ, एकदमै धन्यवाद। एनएलजी बाई सेल कन्डिसन भनिराख्नु भएको छ। एनएलजी हेर्नु त, एनएलजीको कुरा गर्नु भने युज बढ्यो फेरि घट्यो है। साइडवेज बिताउनु दिनु, त्यसपछि बाईको लागि हेर्नु होला। किता सङ्ख्या हेर्ने भने मिड त्यति छैन, 1 करोड 22 लाख किता छ। अब ह्युजली अपरेटेड हो, अपरेट गरेर कहाँ पुर्याइदिएको छ यसलाई 1100 भन्दाखेरि लगभग 800को रेन्जमा मेरो बाई सजेसन है, 800को रेन्जमा बाईको लागि कुर्नु होला। अहिले नै अत्तासिएर छुटेको जस्तो गर्ने होइन है सर। त्यसै गरेर एमडिबी एन्ड केएसबिबिएलको बाई रेन्ज भनिदिनु भनिराख्नु भएको छ।
बाहिर सेल रेन्ज भनिराख्नु भएको छ। एमडिबी हेरौँ, मितिरी राम्रो ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क हो। एमडिबी भनेको बेस्ट, मलाई त राम्रो लाग्छ यो। अहिलेको लागि यो रेन्जहरू है, 600को एरिफेरीमा आउँदाखेरि 600देखि 612-13को एरिफेरीमा आउँदाखेरि एक लेभलको बाईको लागि हेर्न सकिन्छ। युज घटेको चाहिँ अब यो टपबाट पनि मान्ने हो भनेदेखि लगभग 100 पोइन्टभन्दा बढी घटिसक्यो है। यो देखि एक लेभलको बाइङ जोन हो। अब यसको तल्लो रेन्जहरूको कुरा गर्ने हो भने 300 तर्फदेखि र के छ बुल मार्केटमा यो चल्नेवाला स्टक है। यो लेभल 500-600को रेन्जहरूमा आयो भनेदेखि एक लेभल क्याच गर्ने हो। टार्गेट भनेको 600 नम्बरसम्मको टार्गेट लिन सकिन्छ। त्यसै गरी अर्को केएसबिबिएलको बाई रेन्ज भनिराख्नु भएको छ। कामना सेवा विकास पनि राम्रो स्टक हो। बाइङको लागि अहिले कुर्नु पर्यो है, केही समय वेट गर्न सक्नुहुन्छ भनेदेखि झन् राम्रो हुन्छ। भर्खरै मात्र ब्रेकडाउन भएको छ भनेदेखि अब विकलीमा हेरौँ क्लियर बुझ्नको लागि। विकलीमा यसको कुरा गर्ने भनेदेखि 424 यसको लो रहेको थियो, यो एरियासम्म वेट गर्दा नै उपयुक्त मैले देखेँ है, भइसकेको छ। त्यसै गरेर अन्य स्टकहरू हेरौँ। तमोर एसपिएलको बारेमा, तमोरको भइसकेको छ। एसपिएल हेरौँ त, शुभम पावर, शुभम घटिराखेको छ है, ह्युज घटेको छ। लगभग बाइङ जोनमा विकलीबाट देखिएको छ भनेदेखि यो बाइङ जोन नै देखिरहेको छ मैले। डेलीमा हेरौँ, डेलीबाट पनि सपोर्ट हेरौँ त, साइडवेज गइरहेको छ भन्दाखेरि लगभग 870को रेन्जहरूसम्म क्याच गर्न सकियो। 70देखि 80 है, 870देखि 80को रेन्जहरूमा क्याच गर्न सकिन्छ। यसमा कसको छ त मेजर होल्डिङ, एकचोटि जाउँ होल्डिङतर्फ। एकदमै लो क्याप है, लगभग 4-5 लाख किता छ, 61,000 61सँग 5,000 रहेछ भनेदेखि यसमा खेलाडीहरूले जुनसुकै बेला पनि उडाउन सक्छन्। राम्रो बाइङ जोनमा आएको देखिरहेको छ। 870सम्म लिने र टार्गेटहरू हेर्ने हो भनेदेखि लगभग 1000को टार्गेट हुन्छ यसको। अब इन्डिकेटरहरू त एमएसिडीबाट के देखिँदैछ भन्दा आरएसआई एमएसिडीबाट के देखियो, क्लियर कट लामो टाइम फ्रेमदेखि सेल, यो लेभलदेखि सेल आएको, अझै पनि सेल छ। आरएसआईबाट हेरौँ, आरएसआईबाट के छ, लगभग ह्युजली घट्यो है। आरएसआई हेरौँ त लगभग 29को लेभलबाट केही बढेको छ भन्दाखेरि विकलीमा कस्तो देखिएको छ यो इन्डिकेटर फल भइरहेको छ। केही समय वेट गर्ने है, यो लेभलमा पनि केही वेट गर्नु होला। 840 राम्रो देखिँदैछ है बाइङको लागि। 800देखि 840को रेन्ज घट्ने जस्तो देखिँदैछ मार्केट। वेट गरेर बाई गर्नु होला है, अहिले आत्तिने होइन। नमस्कार गुरु, धन्यवाद भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद। त्यसै गरेर जिएमएफपिएस युएससिएलको बाई रेन्ज कुन स्टकको बाई गर्दा राम्रो भनिराख्नु भएको छ। जिएमएफपिएस लो क्याप छ, एमएफपिएस सिवाइसिएल भन्दा एकदमै ह्युज लो क्याप छ है, एकदमै लो क्याप छ। लगभग 4 लाख 4.5 लाख अथवा 5-6 लाख किता होला यसको, उसको 9-10 लाख किता छ। फन्डामेन्टल रूपमा पनि ठिकठाकै रहेको छ जिएमएफपिएस, तर यस्तै किसिमको फल आयो कि राइजिङ भन्दा पनि फलहरू यस्तो हेरौँ त, दुईवटा क्यान्डल ठुलो बेरिस, तेस्रो क्यान्डल पनि बेरिस। अब साइडवेज बिताउँछ सायद यो रेन्जहरूमा। 680तिर मेरो बाइङको लागि सजेसन नै हो। लगभग यो एरियादेखि 650सम्म भनौँ, घटिहाल्यो भनेदेखि 650को बाइङ राम्रो देखिरहेको छ। डेलीबाट केही सम्हालिने प्रयास, विकलीबाट पनि फल भइरहेको छ भन्दाखेरि यो फल यो एरिया हेरौँ त, कुन लामो समयपछि अहिले फल आइरहेको छ, एक लेभल लुज फल आयो है अहिले त। माइक्रो फाइनेन्सलाई केही समय वेट गर्नुहोला। सिवाइसिएल हेरौँ, सिवाइसिएलमा पनि फल छ, लगातार चौथो हप्ता फल आएको छ, केही समय वेट गर्नुहोला। बाइङको लागि 1450तिर हेर्न सकिन्छ यो स्टक। अहिले लगातार घटिरहेको छ, भोल्युम पनि ह्युज आएको छ, बढ्दाखेरि म्याचिङ हुनसक्छ, कारण आत्तिएर बाई गर्ने होइन। 85को सेलिङ छ है, 85को सेलिङ छ, को चाहिँ 33 छ, 33को 20,000 किता छ है, 20,000 न सिद्ध्याउन्जेलसम्म यसले बढाउन सक्छ। 85बाट ह्युज सेलिङ छ भनेदेखि त्यसकारण 85वालाले जुन यो लेभलमा जुन राइज अप गराएको थियो त्यो बेलाको सेलिङ अझै पनि बाँकी छ। 85ले सकिएपछि त्यसपछि बढ्न सक्छ है। त्यसैले 1480देखि 1500को रेन्ज बाइङका लागि हेर्न सकियो सिवाइसीलाई है। र कमेन्टहरू अन्तिममा के छ त्यो हेरौँ।
प्रभु ब्याङ्क भन्नुभएको छ, प्रभु हेरिसक्यो। र सबै साथीहरूलाई धन्यवाद रहेको छ। यस्तै हजुरहरूको पनि केही क्वारीहरू भएपछि अवश्य पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि यो हाम्रो वाट्सएप नम्बर छ, यसमा हजुरले मजाले टेक्स्ट गरेर हामीसँगै जोडिएर केही गल्तीहरू सुधार गर्ने अथवा राम्रो स्टकहरू सकभर हामी प्रदान गर्ने प्रयासहरू गर्नेछौँ। सकभर रिस्क म्यानेजमेन्ट हजुरको गर्ने प्रयास गर्नेछौँ। 9805762770 नम्बर रहेको छ, यसमा मजाले हजुरले इन्ट्रेस्टेड भएपछि मेसेज छोड्न सक्नुहुन्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हस्त नमस्ते।